यहाँ चाहिँ यो स्वस्फूर्त रूपमा चाहिँ आज भइरहेको यो यहाँ भइरहेको चाहिँ सरसफाइ अभियानमा जोडिनु भएको छ र माथिबाट निर्देशात्मक आदेशहरू पनि यहाँहरूले सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। केही मिटिङ पनि भए यसअघि भन्ने कुराहरू पनि आइरहेको छ। यो जुन सरसफाइ अभियान चाहिँ कुन रूपमा अघि बढाउनको लागि चाहिँ माथिबाट आदेश जारी भएको छ यहाँहरूलाई र यो सरसफाइ अभियानले चाहिँ कुन रूपमा यो जुन त्यो पेरिमिटर पेरिफेरीलाई चाहिँ सरसफाइ गर्ने योजना रहेको छ?
त्यही छ, हाँगाहरू नकाट्ने।
हजुर, हाँगाहरू नकाट्ने।
अघि मिटिङ, सर्ट मिटिङ भएको थियो, उभिएरै हाम्रो मिटिङ भएको थियो।
हजुर हजुर हजुर
हाँगाहरू नकाट्ने, यो झाडीहरू उखेल्ने र यो सबै यो पतिङ्गरहरूदेखि लिएर सबै चाहिँ तपाईँको प्लास्टिकको हेर्नुहोस् त, सबै यो पराग सराग गुड्का खाएर यो बोतलहरू सबै टिपेर यो छुट्टा छुट्टै डस्टबिनहरूमा हाल्ने चाहिँ काम भएको छ।
हजुर हजुर
र पक्कै पनि अब हेर्नुहोस् न, हामीले यहाँ अन्तर्वार्ता गर्दा गर्दै यो ठाउँ यस्तो थियो र भन्ने अब देखिसक्यो।
हजुर हजुर अवस्था देखि भइसकेको।
यहाँले भर्खरै भन्नुभयो छोटो मिटिङ भएको थियो यही सन्दर्भमा भनेर, त्यो मिटिङमा चाहिँ के के कुरा भएको छ, यो जुन सरसफाइ अभियान चाहिँ कहिलेसम्म चालु राख्ने, कुन रूपमा अघि बढाउने भन्ने कुरा भएको छ यहाँ मिटिङमा उपस्थित हुँदाखेरि चाहिँ?
यसलाई चाहिँ दैनिक 2 घन्टा जस्तो गर्ने भन्ने कुरा भएको छ।
हजुर हजुर
र अब यहाँ सेफ्टीका कुराहरू पनि छन्, किनभने बोतल फालेर यहीँ फालेका अवस्थाहरू छन्।
अँ अँ
संयमित भएर काम गर्नु होला, हाँगाहरू रुखहरू नकाट्नु होला र यो वनमासा झाडीलाई चाहिँ हामी चाहिँ सकेसम्म फेरि नउम्रिने गरी, अब पार्क बनाउने भनिसकेपछि कतिपय ठाउँमा दुबोहरू रोप्ने उता बनाउने, अब त्यो खालको प्लानिङ भएको हुनाले एउटा सर्ट मिटिङ 5 मिनट्स जतिको मात्रै निर्देशनात्मक मिटिङ जस्तो भनौँ न।
हजुर हजुर अँ हजुर हजुर
वर्षौँदेखि यो जङ्गलमा परिणत भएको एरियालाई सरसफाइ गरिरहनको लागि चाहिँ गर्नको लागि चाहिँ निर्देशन दिनुभएको छ महावीर पुन जुन मन्त्रीज्यूले चाहिँ, शिक्षा मन्त्रीज्यूले। कस्तो आकार लिएर यो जुन जङ्गलको एरियाले कस्तो आकार लिएर यहाँ चाहिँ जुन बुट्यानहरूलाई चाहिँ केही असर नगरिकन सरसफाइ अभियान अघि बढाउनलाई चाहिँ माथिबाट निर्देशन आएको छ भन्नुभएको छ यहाँले।
होइन, यो भइहाल्छ, यो भइहाल्छ। हामी तपाईँहरू यो बाटो हिँड्दै गर्दा पनि हजुरको बल्खुदेखि नजिक छ, एकचोटि जाउँ न हेरौँ, अथवा एकछिन चाहिँ यहाँ आएर चाहिँ फ्रेस भएर जाउँ।
हजुर हजुर
यो त प्रकृतिको भनेको त एउटा सुन्दरता हो नि त, होइन?
सुन्दरता। हजुर
यसले त हामीलाई नयाँ ऊर्जा दिन्छ नि त।
हजुर
यो त पक्कै पनि एकदम, यो त 100मा 150% एकदम यो अभियानमा हामी सबै जोडिनलाई एकदम जरुरी छ। पुन सरले चाहिँ यो यहाँ आँखा पार्नु भएको रहेछ उहाँले।
अँ
ल यसलाई चाहिँ मन्त्री हुनुभएको शपथ लिनुभएको 1-2 दिन पछाडि नै ल हामी चाहिँ यो किर्तिपुरको यो तपाईँको टियुको हाता कम्पाउन्डभित्र रहेको यो झाडीलाई फाँडेर चाहिँ पार्क बनाउनुपर्छ भन्ने खालको उहाँले योजना अगाडि सार्नु भएको थियो।
हजुर अँ हजुर
र हर्क साम्पाङ काठमाडौँ टिमले पनि त्यो सायद त्यो देखेर हामी त्यहीँ गएर बनाउनु त भनेर आउनुभएको, यो एकदम खुसी।
यो अभियान जुन छ नि अहिले यो सरसफाइ अभियान यो जुन त्यो क्रिकेट मैदान उतापट्टि साइडमा भयो, यतापट्टि त्रिवी युनिभर्सिटी भयो, यो निकै नै विडम्बना पूर्ण अवस्था थियो।
हजुर हजुर
रुखहरू ढलेर गएका थिए, यसलाई व्यवस्थापन कुनै निकायले गरेको थिएन।
थिएन।
त्रिभुवन युनिभर्सिटीले यतापट्टि चासो नदिएको अवस्था, सरकारले पनि चासो नदिएको अवस्था।
हजुर
फाइनल्ली अहिले चाहिँ जुन महावीर पुन सरले चाहिँ यो जुन कुरालाई चाहिँ देखेर उहाँले जुन तरिकाले चाहिँ एउटा योजना बनाउनु भएको थियो, यसमा चाहिँ श्रम संस्कृति पार्टी लगायत यो जुन स्वतन्त्र युग जुन स्वस्फूर्त युवाहरूको चाहिँ जमातले चाहिँ यहाँ अहिले सरसफाइ अभियान चलाइरहनु भएको छ।
युवाहरू। हजुर,
यो अभियानले अब यो पुरा एरियालाई नै जुन कन्टिन्युटी पाउँछ, निरन्तर रूपमा चाहिँ यहाँ काम चलिरहन्छ वा यो जुन केही दिनको लागि मात्र हो?
मैले सुनेअनुसार हाम्रो जितेन ब्रदरले अघि नै भन्नुभयो, पहिला चाहिँ यसलाई कम्प्लिट गरेर फेरि अर्को प्रोजेक्टमा लाग्ने भन्ने कुरा भएको छ।
भनेपछि यो एरियालाई चाहिँ
र म आज चाहिँ फेरि पहिलोपटक जोडिएको भएँ।
हजुर, यहाँ चाहिँ आफै पनि एक हिसाबले चाहिँ टिचर हुनुहुन्छ, एउटा स्कुलमा आबद्ध हुनुहुन्छ।
हजुर
यो काम, यस्ता कामहरू भनेको यहाँहरूबाट नै एउटा मेसेज गयो भनेदेखि अझ इफेक्टिभ हुन्छ। त्यसको लागि पनि मैले यहाँलाई प्रश्न सोधिरहेको छु। अब यो अभियान धरानमा एक हिसाबले हर्क साम्पाङज्यूले यो जुन नियन्त्रण रूपमा गरिरहनु भएको छ, नेपालको अन्य ठाउँमा पनि फिजिरहेको छ।
हजुर,
अब यो अभियानलाई चाहिँ यहाँले कुन रूपमा भनौँ न आगामी भविष्यको लागि चाहिँ कुन रूपमा यो अभियान अघि बढ्दै हुन्थ्यो जस्तो लागेको छ र देशभरको यो अभियानलाई चाहिँ देशभरि फैलाउनुको लागि चाहिँ कुन कुन पक्षबाट के कस्ता प्रयासहरू गर्नुपर्छ जस्तो लाग्छ?
अब यो अभियान देशभरि नै फैलिन्छ जस्तो लाग्छ, किनभने हर्क साम्पाङलाई देशभरिबाट होइन, देशभरिबाट धेरै मानिसहरूले माया गरिराख्नु भएको अवस्था छ र उहाँको गतिविधिहरू धरानमा उहाँले जे काम गरिराख्नु भएको छ हामीले सोसल मिडियाहरूबाट देखिराखेका छौँ। र पछिल्लो समयमा उहाँले श्रम संस्कृति पार्टी खोल्नु भएको छ भनिसकेपछि यो पार्टी पक्कै पनि विस्तार हुन्छ होला। र उहाँले प्रष्ट रूपमा भन्नुभएको छ कि हाम्रो कार्यकर्ता हुँदैन, श्रमदाता हुन्छ भनिसके पछाडि पक्कै पनि जिल्ला जिल्लाबाट हर्क साम्पाङको पार्टीमा श्रमदाताहरू जोडिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
यो निकै नै सराहनीय काम हो। यहाँलाई के लाग्छ यो अब अहिले सफाइ अभियान जुन भएको छ नि, एउटा योजना रहेको छ यो पार्कको रूपमा विस्तार गर्ने यो क्षेत्रलाई, के पोसिबली के देख्नुहुन्छ?
हजुर हजुर
यो त्रिभुवन विश्वविद्यालयको एरिया त निकै नै ठुलो रहेको छ, निकै नै खराब अवस्थामा रहेको एरिया, आज छोटो समय सरसफाइ गर्दाखेरि यति उज्यालो देखिएको छ यो अवस्था।
हजुर,
यो सम्भाव्यता देखिन्छ, यो पुरै एरियालाई चाहिँ एउटा बगैँचाको रूपमा सुन्दर रूपमा चाहिँ पहिचान गर्नको लागि चाहिँ एउटा सम्भाव्यता देखिन्छ।
यस्तो उज्यालो यो चाहिँ सम्भव छ। किन भन्नुहुन्छ भने यहाँको स्थानीयवासीहरूले पनि किर्तिपुरबाट आएर यहाँ सहयोग गरिराख्नु भएको अवस्था छ। हाम्रो मानव सर हुनुहुन्छ नि, जस्तो लहनाको टिमको मैले अघि पनि यहाँ देखेँ र स्थानीयवासीहरूको जुन खालको झन् सहयोग भइसके पछाडि झन् यो तपाईँलाई के कस्तो भयो भने यो जुन श्रमदाता युवाहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ झन् अझ बढी हौसला मिलेको छ र यो अगाडि बढ्दै जाओस्।
हजुर, हो, मोटिभेसन भयो।
हामी सबैले
अब मैले अर्को एउटा प्रसङ्ग जोड्न चाहेँ, जुन तरिकाले नेपालमा चाहिँ जेनजी आन्दोलन भयो, छोटो समयमा निकै नै ठुलो परिवर्तन भयो नेपालमा, र अहिले जुन परिवर्तनगामी शक्तिहरू जेनजी भनिएको छ, जुन विभिन्न सङ्गठनमा विभाजित भएका छन्, एउटा मात्र जेनजी छैन, निकै थुप्रै रहेको छ। र यहाँ जुन हर्क साम्पाङ, बालेन लगायतका चाहिँ जुन अलिकति अपेक्षा गरेका पात्रहरू पनि जुन एक आपसमा चाहिँ द्वन्द्वात्मक अवस्थामा गएको अवस्था, एउटाको जुन शक्तिलाई अर्कोले स्वीकार नगर्ने, एउटाको भिजनलाई अर्कोले स्वीकार नगर्ने अवस्थामा पुगेको छ। किन यो अवस्था सिर्जना भयो र यो पछिल्लो परिवर्तनलाई कुन रूपमा यहाँले मनन गर्न सक्नुहुन्छ? यो जुन आज भइरहेको कामलाई चाहिँ यहाँले जोडेर केही बताइदिनुहोस् मलाई।
उनीहरूको यो खालको आन्दोलन छेड्ने खालको उद्देश्य थिएन। इभन कतिपय जेनजीका अगुवाहरूले पनि त्यस्तो खालको अन्तर्वार्ताहरू भनाइहरू राखेको हामीले पायौँ। तर अब एक प्रकारको अब यो सही भयो गलत भयो भन्दा पनि एक तर्फबाट हेर्दा उपलब्धिमूलक पनि छ र अर्को तर्फबाट हेर्दा राज्यका संरचनाहरू ध्वस्त भएका छन्, यसले केही न केही विनाश गरेको छ। तर पनि भोलि एकजुट भएको अवस्थामा देश बनाउनलाई चाहिँ असम्भव छैन, देश बनाउनको लागि असम्भव छैन। र पछिल्लो समयमा यो राजनीतिक परिवर्तन भइसके पछाडि एकले अर्कालाई आरोप लगाउने, प्रत्यारोप लगाउने र त्यस्ता खालका चाहिँ तपाईँको उत्तेजक खालका अभिव्यक्तिहरू दिने खालको चाहिँ कामहरू भइराखेको छ। र यो अवस्थामा एकदम संयमित भएर हामी सबैजना जानलाई जरुरी छ। अब जहाँसम्म अघि हर्कजीको कुरा जोड्नुभयो, यस्तो यस्तो कुराहरू भन्दै हुनुहुन्थ्यो भनेर अब उहाँलाई हर्क जस्तो मेयर जस्तो मान्छेले मन्त्री बन्नका लागि दूतावासमा जानुपर्छ भन्ने खालका कुरा आएपछि यो त गम्भीर कुरा हो।
हो,
तपाईँको एकदम शान्तिपूर्ण तरिकाले छानबिन गरेर हामी चाहिँ एउटा निचोडमा पुग्नै पर्छ। यहाँ चाहिँ कस्तो छ भने डाक्टर निकोलसको भन्दा पनि हर्क जुन एउटा मेयर धरानवासीले चाहिँ जुन जिताएर जानुभएको एउटा चाहिँ समग्र नेपालीहरूको, धेरै नेपालीहरूको मन पनि उहाँले जितिराख्नु भएको छ। उहाँ जस्तो मेयरले नेपालको तपाईँको सार्वभौम सत्तामाथि यसरी चाहिँ खेलबाड गर्ने काम भइराखेको छ भनिसकेपछि त यो त बडो गम्भीर विषय हो नि त। यो विषयमा त हामी सबैले के हर्क सर गलत हुनु पर्यो होइन, कि उनीहरू गलत हुनु पर्यो, यो त पत्ता लगाउनु पर्यो नि त, हो कि होइन? हजुरहरूलाई कस्तो लाग्छ?
यो पछिल्लो समय जुन तरिकाले जुन जेनजी सरकार भन्यो, यसमा चाहिँ बालेनको हात छ र उनकै निर्देशमा चाहिँ त्यही उनकै निर्देशअनुसार चाहिँ सरकार बनेको छ। तर बालेन चाहिँ बाहिरबाट परिचालित छ भनेर चाहिँ जुन भनाइहरू, जुन अभिव्यक्तिहरू बाहिर आइरहेका छन्, यो साँच्चै हो जस्तो लाग्छ यहाँहरूलाई? तपाईँलाई चाहिँ यो आफ्नो भ्यूमा चाहिँ बालेनको बारेमा चाहिँ यो जुन उठेका हल्लाहरू छन्, योलाई के भन्नुहुन्छ?
पक्कै पनि मैले अघि जोडेँ, जुन खालको आन्दोलनले सफलता प्राप्त गरिसकेपछि जुन सोचेका थिएनन् जेनजी विद्यार्थी भाइ बहिनीहरूले, त्यो भइसके पछाडि 2 दिनसम्म उहाँहरू एक दिनभरि अब को अगुवा भएर जाने भनेर डिस्कर्डमा पनि बसेको हामीले अन्यलमा भएको हामीले देखेकै हौँ होइन।
अन्यल भयो। अँ,
यो त हामी सबैलाई यो कुरा जानकारी छ।
अँ,
र त्यति बेला जेनजीहरूले बालेनलाई अगाडि आउनुपर्छ भनिराखेको अवस्था पनि हो।
हो।
बालेन म अगाडि आउँदिनँ भनिसके पछाडिका थियौँ, हर्क साम्पाङको नाम चर्चामा आइराखेको विषयवस्तु थियो होइन।
अँ, हो, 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 हो। अँ,
र हर्क पनि नआउने भएपछि एकछिन पछाडि फेरि तपाईँको कुलमान घिसिङ उहाँको पनि नाम आइराखेको हो।
अँ, अँ, अँ,
र एकाएक हर्कलाई कुनै पनि मन्त्रालय पनि नदिनु र हर्कले चाहिँ निराश भएर यो चाहिँ विदेशीको डिजाइनमा चलेको खेल रहेछ भनेर फर्किनुले कहीँ न कहीँ दालमै कुच काला है भने जस्तो चाहिँ छ है।
अँ, अँ, भन्दिनँ भन्नुभयो।
त्यही भएर अब यो कुरा त तपाईँको मेयरज्यू जस्तो मान्छेले भन्नु भइसके पछाडि यो त गम्भीर रूपमा हुनु पर्यो नि त, हो कि होइन?
अँ, अँ,
उहाँले पनि यत्तिकै बोल्नु भएन।
पहिला यति धेरै मिल्ने र सहकार्य गरेर जाने भनेको मान्छे अहिले पछिल्लो समय त हर्क साम्पाङले मेयर बालेनलाई त विदेशी एजेन्टलै भनिसकेको अवस्था छ। यसलाई चाहिँ यहाँले कुन रूपमा महसुस गर्नुभएको छ, मनन गर्नुभएको छ? यहाँको विचारमा चाहिँ के लाग्छ?
दुःखद के छ भने हेर्नुहोस्, बालेन, हर्क, रवि र गोपी उहाँहरू सबै एकै ठाउँमा मिलेर चाहिँ तपाईँको यो आन्दोलन नभए पनि 84मा चुनाव भइदिएको भए पनि एक प्रकारको जनताले परिवर्तन उहाँहरूबाट
उम्, अँ,
तर
समयमा उहाँहरू एक आपसमै उहाँका युवाहरू पनि तपाईँको बाजाबाज गर्ने त्यसो भएर झडपै होला जस्तो भएको अवस्था भएको हुनाले हामी सबैलाई यसमा चाहिँ दुःख लागेको।
यो जुन तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टी अघिल्लो चुनावमा एक प्रकारले राइजिङ भएर आयो, नयाँ पार्टी थियो, एकदमै राइजिङ भएर आयो, तर विडम्बनापूर्वक यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेमाथि चाहिँ एउटा मुद्दा लागिरहेको छ सहकारी ठगेको, र त्यो केसमा चाहिँ उहाँ अहिले जेलमा हुनुहुन्छ। उहाँको सन्दर्भमा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
विषयमा त उहाँलाई छिटो यो विषय टुङ्ग्याइदिनु पर्यो नि त, सधैँ थुनेर राख्ने होइन नि, किनभने रविको पक्षमा पनि एउटा जमात त छ नि।
हजुर, टुङ्ग्याउनु पर्यो। हो, दोषी हो भने दोषी त्यही।
यदि अब चुनाव हुँदैछ भने यो चुनावभन्दा अगाडि उहाँलाई यो गरिदिनु पर्यो क्या, किनभने अहिले त जनताले चाहेको सरकार आएको छ भन्छौँ नि त हामी, यो वेमा छिटो अगाडि बढ्नु पर्यो नि त।
मैले फेरि बालेनतर्फ नै कुरा मोड्न चाहेँ, जोड्न चाहेँ। बालेन शाहलाई चाहिँ अहिले चौतर्फी एक प्रकारको प्रश्न तेर्सिरहेको छ। उहाँ चाहिँ यो जेनजी आन्दोलन बाहिर भित्री रूपमा चाहिँ सहयोग गरे पनि बाहिरी रूपमा देखिनु भएन, उहाँले चाहिँ बाहिरी चलखेलमा चाहिँ यो काम गरिरहनु भएको छ भन्नुभएको छ। र उहाँले जुन तरिकाले जेनजी आन्दोलन भयो, जुन तरिकाले चाहिँ यो जुन आन्दोलन सफल भयो, त्यसपछि पनि बाहिर निक्लेर चाहिँ मैले नेतृत्व लिन सक्छु, मेरो निर्देशन हो भन्न सक्नु भएन। वा यो जुन अर्को तर्फ के प्रश्न आइरहेको छ भने यो जुन आन्दोलनमा चाहिँ जुन क्षति विच्छेद भयो, मानवीय क्षतिदेखि लिएर यो जुन भौतिक क्षतिहरू, यसको बारेमा केही पनि बोल्नु भएन भन्नुभएको छ। यसलाई चाहिँ यहाँले कुन रूपमा हेर्नुभएको छ?
होइन, हामी सबैको अपेक्षा के थियो भने जब जेनजीले चाहिँ प्रधानमन्त्री उहाँलाई अगाडि सारिरहँदा उहाँ जानुहुन्छ भन्ने अपेक्षा थियो होइन, तर उहाँ निस्किनु भएन। अब यसले पनि निराश बनायो।